कति कति किलो हुनुहुन्छ दिदी हजुर?
म 125 बाबु।
125 किलो हुनुहुन्छ है?
हजुर।
अनि हजुरलाई सोध्न मन लाग्यो, कति वर्ष भयो हजुरले यहाँ खोल्नु भएको दिदी?
भयो, 17-18 वर्षै भयो।
17-18 वर्ष भयो है। कस्तो थियो दिदी पहिला र अहिलेमा के फरक, केही फरक छ कि?
हजुर।
हामीलाई चाहिँ, हामी वालिङवासीलाई चाहिँ खासै टेन्सन छैन भनौँ न, जस माइन्ड फ्रेस गरौँ भन्ने नि हाम्रो नजिकै नजिकै ठाउँतिर नै यस्तो दामी ठाउँहरू छ हेर्नु त। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्खट ठिक छु गाइज। अनि आज मौसमले नि एकदम साथ दिइरहेको छ। अनि आज चाहिँ शनिबार, आज छुट्टीको दिन, अनि घुम्न निस्किन्छु भन्ने सोचिरहेको छु गाइज है। कहाँ जान्छु के गर्छु त्यति केही पनि मेसो छैन, तर धेरै नै भइसक्यो म त्यसरी घुम्न नहिँडेको। अब के कस्तो हुन्छ भनेर पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। अनि अहिले चाहिँ टाइम भएको छ गाइज 2 बजिसकेको छ। अब खाना बनाउने डिपार्ट चाहिँ अहिले मेरो छ। अनि बिहान उठेर खाना बनाएर पानी थापेर सबै कामहरू सकेर अनि अहिले चाहिँ म फ्रेस भएर एकछिन रेस्ट पनि गरेर म चाहिँ अहिले आनन्द बसिरहेको छु। सँगसँगै आज मौसम पनि त्यस्तो गर्मी छैन कि हुन्छ नि त, आजको मौसमले नि एकदम साथ दिइरहेको छ, घाम पनि लागिरहेको छैन। हो पानी नपरिदियोस् भन्ने कुरा हो।
Yeah, we can almost have it all. Let's try our luck. These two freaks are not alone, but as one.
यो भयो होला नि 10 वर्ष। औँ औँ।
Let me see you chase the devil, run around this room. Let me see you. Let me see you spread apart. Let me see you. Let me see you bottom out. Let me see you. Let me see you shout out my baby screaming.
यो बाटो कहाँ जाने हो, मेरो जिन्दगीमा कस्तो मोडहरू आउने हो। र म बगुन्डे आइसकेको छु गाइस। र हिँड्ने भनेर घुम्ने भनिसकेपछि म चाहिँ आज एक्लै सोलो जाँदैछु। हिँड्ने भनेपछि यत्तिकै यो हुन्छ नि त, यत्तिकै छुट्टै मजा लाग्छ, हिँड्न पाए खुसी, यत्तिकै खुसी। अनि आज तपाईँहरूले रोड पनि देख्न सक्नुहुन्छ, एकदम सुनसान छ गाइस। शनिबार भएको भएर सबै खाली छ। रक्षा हेर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा हेर्नुहोस् भगवान्। म चाहिँ चिउरी साइडतिर जाने सोचिरहेको छु हल्का, अब के कस्तो हुन्छ। म चाहिँ उस्तै पऱ्यो भने गाइस आज हेर मौसमले मलाई कत्तिको साथ दिन्छ। म चाहिँ माथि केदारनाथ मन्दिर छ कि गाइस, अनि उहीँसम्म जाने सोचिरहेको छु। हल्का हिँड्दै पनि हुन्छ, अनि आफूले आफूलाई टाइम नदिएको पनि धेरै भइरहेको छ कि हुन्छ नि त। आफूले आफूलाई चाहिँ सक्दो टाइम दिन पर्छ भन्ने मेरो डिक्सनेरीमा चाहिँ छ। त्यही भएर म चाहिँ सोलो हिँडिरहेको छु गाइस। अब हेरौँ के कस्तो हुन्छ भनेर। म चाहिँ गाइस अहिले गाहोला आइसकेको छु। अनि आउने बित्तिकै चाहिँ हाम्रो दिदीकोमा, दिदी ल धेरै पछि दिदीसँग भेट भएको छ, ल केही भन्नु दिदी।
हजुर, मेरो भाइ। ल के भनौँ र, मलाई त के भन्नु नि आउँदैन।
ल यता आउनु न यसो यता। मैले चाहिँ खाना चाहिँ भर्खरै भर्खर नै खाएको हो, तर यहाँ आउँदाखेरि हाम्रो दिदीको हातको परौठा नखाइकन चाहिँ जान मन लागेन गाइस, एकदम मिठो पाइन्छ। अनि त्यही भएर म चाहिँ यहाँ परौठा खान लागेको छु। देख्न सक्नुहुन्छ कस्तो टेस्टी देखिरहेको छ भनेर। अनि आउनु न यता यसो, हजुरसँगै एउटा सानो कुरा गर्न मन लाग्यो। ल आउनु यता बस्नु, आउनु ल बस्नु। कति कति किलो हुनुहुन्छ दिदी हजुर?
म 125 बाबु।
125 किलो हुनुहुन्छ है?
हजुर।
अनि हजुरलाई सोध्न मन लाग्यो, कति वर्ष भयो हजुरले यहाँ खोल्नु भएको दिदी?
भयो, 17-18 वर्षै भयो।
17-18 वर्ष भयो है। कस्तो थियो दिदी पहिला र अहिलेमा के फरक, केही फरक छ कि?
हजुर। के फरक छैन भाइ, त्यही हो।
अनि पहिला पहिला कस्तो दुःख के कस्तो हुन्थ्यो दिदी? हजुरको घर कतानिर हो यहाँ? पहिला कहाँ बस्नुहुन्थ्यो?
पहिला त दुःखै सानो पसलबाट गरेको बाबु, अनि अहिले चाहिँ राम्रै छ, ठिकै छ।
हजुर। यस दिदीले एकदम यहाँ बसेर एकदम राम्रो गरिराख्नु भएको छ गाइस। तपाईँहरू पनि यता आउँदै हुनुहुन्छ भनेदेखि 17-18 वर्ष पहिलादेखि यहीँ नै गर्दै आउनुभएको हो है?
हजुर, यहीँ हो बाबु, यहीँ हो।
यत्रो शरीर छ दिदीको, तर पनि दिदीले गरिराख्नु भएको छ, त्यो नै एकदम ठुलो कुरा हो। हिम्मत हार्नु भएको छैन।
हजुर।
दिदीको बाबु पनि बाहिर है भएको?
छ। हजुर। मेरो दुबई हो।
कुन ठाउँ रे? म फेसबुकमा फ्रेन्ड पनि थिएँ, अनि हजुरको फोटोहरू त्यतिखेर पनि देखिरहेको थिएँ कि उसले हाल्दाखेरि।
हजुर। हजुर, हजुर, हजुर।
ल ख्याल गर्नु दिदी, अरू केही भन्न चाहनुहुन्छ भने भन्नै दिदी।
अरू त केही छैन भाइ।
हजुर, अब धेरैजनाले त उहाँलाई चिन्नु नै हुन्छ।
हजुर, अरू त ठिकै छ। हजुर।
अब तपाईँहरू पनि आउन सक्नुहुन्छ गाइस यहाँसम्म गाहोलासम्म सर र बाइक चलाउने तरिकाले, अनि प्लस दिदीकोमा खाजा खाने तरिकाले। परौठा चाहिँ यहाँको स्पेसल हो परौठा र के तपाईँहरू खाना आउन सक्नुहुन्छ कि कसो हो दिदी? कसो हो दिदी? कसो हो दिदी? ल दिदीको हाँसो चाहिँ यहाँ कडा छ गाइस, हामीले बेला बेलामा सुन्न पाइरहन्छ हाम्रो दिदीको हाँसो। ल म खाएँ है दिदी,
हस्, खानुहोस् मेरो भाइ, खानुहोस्।
एकदम मिठो पाउँछ गाइस है। हस् ल बहिनी जान्छु है। ल रमाइलो भयो गाइस एकछिन। अझ आन्टी एकदम गुड हुनुहुन्छ। अझ मलाई त बिचरा भएको कुरा भनेकै मैले एउटा मात्रै परौठा खाएको थिएँ, अनि कति भयो आन्टी भनेर सोधेको थिएँ कि मैले, अनि भयो पर्दैन भन्नुभएको थियो। अनि कहाँ होइन नि त, होइन गाइस त्यो हँदै होइन नि त। अनि होइन होइन आन्टी होइन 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 भनेर अनि खुसी लाग्छ होइन। एउटा राम्रो राम्रो गरिराख्नु भएको छ, सँगसँगै हामीले एउटा स्ट्रगल गर्ने मान्छेलाई चाहिँ सपोर्ट गर्नुपर्छ होइन त। अब हामीले अब कता कता गएर अब कति कुराहरू खाइरहेको भइन्छ, तर हुन्छ नि त यस्तो मिठो ठाउँहरू छ कि गाइस के हुन्छ नि त, लोकल पहिल्यैदेखि नै 17-18 वर्ष भनेको जोक होइन नि त गाइस, हो कि नै? ल तपाईँहरू आफै भन्नु त, 17-18 वर्षदेखि उहाँले यहाँ गर्दै आउनुभएको छ। आफ्नो बाबु भाइलाई उहाँ बाहिर पठाउनु भयो होइन, पढाउनु भयो, बहिनीलाई पढाउनु भयो। त्यो हो नि त एउटा रियल स्ट्रगल होइन। यो उमेरमा पनि एउटा आगोमा पकाएर होइन त, हामीले सपोर्ट गर्नुपर्छ, हामीले एकअर्काले एकअर्कालाई सपोर्ट गर्नुपर्छ, हामीले नै गरेर हुने हो नि त। अनि आन्टीको हातको परोठा खान चाहिँ नबिर्सिनु होला, एकदम मिठो पाउँछ गाइस, एकदम मिठो चप्पको। बाइटारी गाइस, बाइटारी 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 यो ठाउँसँग एकदम धेरै रिलेट छ यहाँको साथीभाइ होइन, हामी सँगै कलेज पढ्दाखेरिको हाम्रो साथीहरू। तर अहिले आएर चाहिँ कस्तो लाग्छ भन्दा रियल भन्न पर्दाखेरि चाहिँ हुन्छ नि त, त्यतिखेर एउटा के होइन, अहिले ठाउँलाई रिलेट भन्दा पनि मैले ठ्याक्क साथीभाइ भन्ने बित्तिकै मेरो दिमागमा आएको कि गाइस। अब कस्तो हुन्छ भन्दा अब पहिला ज्यान दिएर हिँडेका साथीहरू हुन्छ नि त होइन, पहिला सँगै होइन, कहाँ छस् के छस्, कतिखेर कहाँ छस् के छस् होइन, कहाँ के गरिरहेछस्, तँलाई लिन म आउँछु होइन, म छु तेरो लागि होइन, यसरी हिँड्ने साथीहरू है। अहिले म अचम्म पर्छु कि गाइज है, मलाई कहिले खोज्दा पनि खोज्दैन त्यो साथीहरूले। जो जो पनि मेरो रियल साथीहरू थियो, त्यो साथीहरूले अहिले आएर मलाई त्यो हुन्छ नि त त्यो टाइपको हुँदै भएन कि गाइज। सायद तिनीहरू कमाउने भएर पनि होला, तिनीहरू कमाउने भएर आफ्नो गरेर अब आफू सेक्योर भएर पनि अब म बेरोजगार भएको भएर पनि मलाई बाल नदिएको पनि हुनसक्छ, त्यो पनि हुनसक्छ होइन। अब के हो है, यो मेरो मनमा लागेको कुरा हो। म हुन्छ नि त कति साथीहरू मेरो रियल फ्रेन्ड भनेर हिँड्ने साथीहरू तिनीहरूले अहिले आउँदाखेरि है एकपालि म्यासेज नि गर्दैन होइन, हुन्छ नि त, आयो है अनि गयो भनेर अरूको मुखबाट सुन्नुपर्छ कि। त्यो चाहिँ एभ्री बेरोजगार साथीहरूलाई चाहिँ रिलेट हुन्छ कि यो कुरा जस्तो लाग्छ कि मलाई कि हुन्छ नि त। पहिला एकदम ज्यान दिएर हिँडेको साथीहरू अहिले त्यही साथीहरूको बेहोरा देख्दाखेरि, त्यो साथीहरूले गरेको बेहोरा देख्दाखेरि होइन, त्यो हेट नराम्रो तरिकाले भन्न खोजेको होइन र मैले तोकेर भन्न खोजेको पनि कसैलाई होइन, तर त्यस्तो पाएँ मैले हुन्छ नि त। आएर एकपालि आउँदाखेरि यो त मेरो साथी हो, पहिला हामी सँगै हिँडेको भनेर सम्झिन पनि सक्छ नि त। तर त्यो खालको वातावरण नै भइदिएन कि गाइस, त्यो चाहिँ अलि नरमाइलो लाग्छ। अब प्याच्च लाग्छ भने अब प्याच्चै लागोस् यो कुरा, तर रियल कुरा हो। जो जो पनि त्यसपछिको साथीहरू भेटे, त्यो साथीहरू बरु मैले के हुन्छ नि त आफूलाई बुझ्ने होइन, आफूसँग रिलेट हुने, को को साथीहरूसँग साथी भएर हुन्छ नि त, त्यो नचिनेको मान्छेसँग साथी भएर अहिले तिनीहरूसँगको रिलेसनहरू राम्रो हुँदाखेरि र आफ्नो साथी आउँदाखेरि एकपालि पनि नसम्झिँदाखेरिको पीडा चाहिँ छुट्टै हुन्छ गाइस। यो ठुलो भइसकेपछि थाहा हुँदो रहेछ यो कुरा। हामीलाई चाहिँ हामी वालिङवासीलाई चाहिँ खासै टेन्सन छैन भनौँ न, जस माइन्ड फ्रेस गरौँ भन्ने नि हाम्रो नजिकै नजिकै ठाउँतिर नै यस्तो दामी ठाउँहरू छ हेर्नु त। अब इन्डियाबाट मान्छेहरू घुम्न भनेर आउनुभएको छ। हामी त धेरै प्राउड फिल गर्नुपर्छ नि, हाम्रो ठाउँ हामी यति नजिक ठाउँमा यस्तो दामी दामी ठाउँहरू छ भनेर। मौसमले पनि राम्रो ठाउँ राम्रो साथ दिएको हो, तर घरिघरि गड्याङ गुडुङ गड्याङ गुडुङ गरिरहेको छ। गड्याङ गुडुङ गर्दाखेरि पानी पर्ने हो कि भनेर म चाहिँ माथि चाहिँ के गर्छु अझै पनि फिक्स छैन गाइज। पानी परेन भनेदेखि अलि अहिले चाहिँ टाइम भएको छ 3:30 भइसकेको छ। पानी परेन भनेदेखि चाहिँ म जान्छु। अलि मौसम उ भयो भने हल्का एक दुई थोपा एक दुई थोपा नि परिरहेको छ। हेरौँ गाइज के हुन्छ भनेर। पहिला चाहिँ म पारी जान्छु। म चाहिँ पारीबाट यहाँ आएर अब माथि जाने चाहिँ सोच अलि सोच्न गाह्रै भयो गाइज, किनभने एकदम गड्याङ गुडुङ गड्याङ गुडुङ पनि गरिरहेको छ। अनि एक्लै पनि छु म। अनि अहिले फेरि पानी पऱ्यो भने फेरि छाता लिएर आएको छैन, ज्याकेट त लिएर आएको छु। अलि टाइम भएको भएदेखि माथि पनि जानुहुन्थ्यो। अब टाइम पनि हल्का कम कम नै छ, कम कम भन्नाले टाइम चाहिँ छ। गर्मीको टाइममा एक दुई थोपा पानीले पनि हानिरहेको छ। अनि माथि गएर फेरि अहिले पानी पऱ्यो भने झन् बिचल्ली भइन्छ, त्यो भएको कारणले गर्दा। अनि यता कताबाट अर्को बाटो पनि छ होला कि सायद उता जाने, त्यो भयो भनेदेखि चाहिँ म नेक्स्ट टाइम चाहिँ बाइक नै लिएर जान्छु भन्ने सोचिरहेको छु। र यसो बसेर माथि जाँदाखेरि एनर्जी ड्रिङ्क चाहिन्छ भनेर खास लिएर आएको थिएँ। अब माथि गइएन, अब ठिक छ, यहीँ नै प्याट्ट पार्छु। अब प्याट्ट जहिले नि प्याट्ट, अब अहिलेको लागि चाहिँ यो प्याट्ट भन्ने रे के। अझ मलाई चाहिँ एकछिन टकी हान्न मन लाग्यो गाइज। यहीँ बसिरहेको म 15 मिनट जति भइसक्यो म यहाँ आएर बसेको। अनि जहिले पनि के हुन्छ नि त, अब हामी सबैजना मलाई त्यस्तै लाग्छ, अब अरूलाई त्यस्तो हुन्छ कि हुन्न, कति कुराहरू हामी अब लैलैमा नै हिँडिरहेको हुन्छौँ के हुन्छ नि त। अब कता जाने के गर्ने, अब केही मेसो हुन्न, अब कतै जाम भनेर अब कसैले भन्यो भने अब हिँडिहालिन्छ अनि गइहालिन्छ नसोचिकन। कति कुराहरू अब फ्यामिलीलाई पनि फ्यामिलीलाई टारेर होइन, कति कुराहरू गरेर हामी हिँडिरहेको भइन्छ। अब साथीभाइ दाजुभाइ भनेपछि त्यो साथी भनिसकेपछि हिँड्नको त्यो मजा अनि त्यो ब्ल्याङ्क के हुन्छ नि त, जाने भनेपछि जाने टाइपको हुन्छ। अनि कति कुराहरू हामीले त्यसरी हिँड्दाखेरि एउटा साथीहरूसँग हुँदाखेरि त्यति कुराहरू रियलाइज गर्न पाइँदैन क्या हामीले कि। अब सोलो हिँडिसकेपछि चाहिँ म हरेक पालि त्यसरी धेरै त म सोलो हिँड्ने मान्छे होइन। जहिले पनि म साथीहरू भनेपछि सानैदेखि नै एकदम साथीहरू खोज्ने अनि साथीहरूसँगै हिँड्न मन पराउने, एक्लै गएर कहीँ पनि रमाइलो गर्न नसक्ने अनि त्यो टाइपको हो कि म चाहिँ। अनि साथीहरू नहुने भने के जाने एक्लै भन्ने टाइपको हुन्थ्यो कि मलाई पहिला पहिला। तर टाइम बित्दै गए अनुसारले चाहिँ आफूलाई पनि टाइम दिन पर्दो रहेछ, आफूले पनि टाइम लिन पर्दो रहेछ होइन। धेरै कुराहरू सोच्ने टाइम पाइन्छ कि एक्लै बसी के हो कसो हो होइन। त्यो घुम्ने घर बसेर सोच्यो भने त्यो कुरा हुन्न त्यो। अनि अहिलेको टाइम फेरि मेरो उमेरको टाइम फेरि कस्तो भन्दा बिहान उठ्यो अनि छिटै निन्द्राले छोड्छ आजभोलि, अनि उठ्यो अनि उठेर अनि सोच्यो कि सोचिराख्यो कि के गर्ने कसो गर्ने के गर्ने कसो गर्ने सोचिराखेको थिएँ। सोच्दा सोच्दै 12 1 2 3 त्यसरी समय जान्छ कि। अनि अब होइन भनेर अनि आज पनि धेरै सोच आइरहेको थियो, बस्दाखेरि धेरै कुराहरू खेलिरहेको छ। अनि अब होइन, अब ननिस्किने भने हुन्न भनेर जेस निस्केको, एकदम माइन्ड फ्रेस भइरहेको छ। अनि ल हेर्नु न गाइस टाइम फुच्चे जक्खड है गाइस, फुच्चे जक्खड। फेरि अलवेज यो फोटोले चाहिँ मलाई एकदम यो वालपेपर राख्नुको कारण चाहिँ मेरो चाहिँ यो फोटोले गर्दा नि म कति डिमोटिभेट भइरहेको हुन्छु लाइफमा। म नि मान्छे हो नि त, तर म ह्याप्पी भएर हिँडिरहेको हुन्छ जहिले नि। कति खुसी भएको यो भन्ने पनि तपाईँहरू कतिजनालाई लाग्न सक्छ मलाई देख्दाखेरि, तर डिमोटिभेट हुन्छु म पनि। लाइफ हो, अप्स एन्ड डाउन्स भइ नै राख्छ र कति कुराहरू अझै पनि मिलाउँछु भन्दा भन्दै पनि कति कुराहरू मिलाउन सकिरहेको छैन। एउटा हुन्छ नि त, बाहिर बाहिर हेर्दाखेरि गरेह टाइपको भए पनि फ्यामिलीको लागि चाहिँ मैले अहिलेसम्म त्यस्तो केही गर्न सकेको नै छैन कि गाइज। रियल भन्न पर्दा अब झुटमुटको यस्तो गरेछु उस्तो गरेछु भनेर हुने कुरा पनि होइन नि त। अनि केही गर्न सकिरहेको छैन। अनि अब लाइफमा अझै कति चेन्जेस आउँदैछ मेरो त, त्यही पनि हार मानेको छैन मैले। मेरो मनदेखि लागेको कुरा हो यो भ्लगिङ। मैले एकदम हुन्छ नि त आफ्नो फुल्ली बेस्ट दिन्छु भनेर गरेको कुराहरू हो र गरी पनि रहेको छु। अब भोलिको दिनमा के कस्तो हुन्छ, छोड्न पनि पर्न सक्छ या छोडिदिन पनि होला, तर सधैँ एक्टिभ हुन चाहिँ गाह्रै पनि हुन्छ जस्तो लाग्छ घरिघरि, किनभने अब धेरै कुराहरू फ्यामिलीको लागि र प्लस आफ्नो बेटर फ्युचरको लागि भनेर धेरै कुराहरू पाइला चालिरहेको छु, हुन्छ हुन्न। त्यही भएर मैले यो कुराहरू तपाईँहरूलाई केही पनि भनेको थिएन। म बिचमा पनि धेरै गायब भएको थिएँ नि त। अनि धेरै कुराहरू छ गाइज। अनि अहिले टाइम भएको चाहिँ प्रत्यक्ष देख्न सक्नुहुन्छ।
3 बजेर 38 मिनट गएको छ र मौसम यस्तो छ, कतिखेर पानी पर्छ कतिखेर के हुन्छ केही मेसेज छैन। त्यही भएर मैले यात्रालाई एकैछिनभरि यही टाइम स्पेन्ड गर्छु, एकछिन सोध्छु अझै आनन्द के के कुरा हो भनेर सोध्छु, अनि सोचेर एकछिन यहीँ बस्छु गाइज। अनि यहीँ बसेर आज माथि नजाने, नेक्स्ट टाइम चाहिँ म जानेवाला छु। त्यतिखेर उताबाट बाइक लिएर जान मिल्यो भने अझ मजा हुन्थ्यो। हेरौँ के कस्तो हुन्छ, त्यसको लागि पनि म निरीक्षण गर्नेवाला छु। र तपाईँहरूलाई त्यताको बाटो यताबाट बाइक लिएर जान मिल्छ कि मिल्दैन थाहा छ भनेदेखि चाहिँ कमेन्टमा भन्न नबिर्सिनु होला कताबाट मिल्छ भनेर चाहिँ। यस्तै छ गाइज, हेर्दा रात पर्न लागे जस्तो भइरहेको छ। टाइम बल्लै 3:38 भयो, गड्याङ गुडुङ गर्न सुरु भयो गाइज। अघि नैदेखि यो गरेको, अहिले लाइभमा है गाइज, लाइभमा गड्याङ गुडुङ कडै गरेँ त। ओहो म चाहिँ वालिङ आइसकेँ गाइज। अनि धन्न पानीले मलाई भेटेन, त्यो कुरामा चाहिँ म एकदम खुसी छु। अनि मामुले सामान लिएर आइज भनेर भन्दै हुनुहुन्थ्यो घरको लागि। म मामुलाई एकपालि कल गरेर सोध्छु बरु के के लिएर जान छ भनेर सामानहरू। मामु के लिएर आउने हो र
हजुर। के ल्याउँथ्यौ?
भन्नु न?
खानेकुरा अनि भोक लागेको दुध ल्याउँथ्यौ र आधा लिटर मिठा
अँ हुन्छ हुन्छ। अनि के खानुहुन्छ र नास्ता?
नास्ता के खाने हो? चिया र त्यो पपकर्न खान पर्छ क्या अब।
हुन्छ हुन्छ, ल म लिएर आउँछु।
ल अब वालिङ आयो।
अँ वालिङ आएँ।
ल अब आऊ है।
ल ल ल ल। हेलो दाई, हेलो दाई, के छ? म चाहिँ घर आइसकेँ गाइज। अनि आएर मामुलाई खाजा खान दिएँ। अनि अब फेरि खाना बनाउनु पर्छ गाइज। अब खाना बनाएर खाना खाएर फेरि भ्लग एडिट गरेर भ्लग आउनेवाला छ। अनि तपाईँहरूलाई पनि एउटा कुरा अचम्म अचम्म नै लाग्यो होला, कतिजनालाई लाग्यो पनि होला, कतिजनाले ख्याल गर्नु पनि भएको छैन होला। अब म एक्लै हिँडेको छु भनेर भनेको छ नि त। अनि फोटो चाहिँ कसले खिचिदिरहेको छ जस्तो पनि तपाईँहरूलाई लाउन सक्छ। मैले चाहिँ कस्तो गर्छु भन्दा रियल भन्नुपर्दा म एक्लै हिँडेको बेलामा रिक्वेस्ट गर्छु कि ठ्याक्कै एकजना आउनुहुन्छ कोही, अनि यसो मेरो एउटा फोटो खिचिदिनु न अनि ड्याङडुङ पोज सोज दिने, अनि ड्याङडुङ खिचिदिएपछि हस् thank you भनेर अनि त्यसरी खिचिरहेको हुन्छु मैले सबै फोटोहरू। अनि एक्सक्युज मी भनेर या सुन्नु न मेरो एउटा दाइ एउटा फोटो खिचिदिनुहुन्छ भाइ, सानो भएदेखि भाइ, अब दाइ र भाइ नै भन्ने गर्छु, सिधै साथी चाहिँ मैले भन्दिनँ, किनभने साथी भन्दाखेरि आफूभन्दा सिनियरलाई परेर पनि नराम्रो हुनसक्छ नि त। अनि त्यो कुरा पनि सोच्नु पऱ्यो। हल्का सानो देख्छ अनि भाइ भनिदिन्छु, बरु आफूसँगको ठिक्क ठिक्क देख्छु भने बरु दाइ नै भनिदिन्छु कि बरु भाइ नै भए पनि केही फरक परेन नि त। अनि साथी भन्दाखेरि कोही ठुलो पऱ्यो भने त अलि नराम्रो पनि लाग्न सक्छ होइन, त्यही भएर। अनि त्यस्तो हो खास गाइज कुरा। अब ड्याङडुङ धेरै कामहरू गर्नुपर्ने छ। माया गरिराख्नु भएको छ, माया देखाउनु नबिर्सिनु होला। यत्रो लङ टाइमको ग्याप पछि पनि साथ सपोर्ट गरिराख्नु भएको छ। कमेन्ट गर्नु होला गाइज के कुरा सुधार्न पर्ने छ भनेर। त्यति नै भन्न चाहन्छु। बाई बाई गाइज, ख्याल राख्नुहोस् आफ्नो।